अन्जानबाट सुरु हुँदै अहिले त प्राण बनेका छौ तिमी। सायद त्यही त हो माया, सायद त्यसैले त। पुरा गर्नुहोस् त डायलग। के चाल खबर, कहाँ बसेर सुनिरहेको अनि के गरिरहनु भएको? ठिक छ तपाईँलाई? के भइरहेछ लाइफमा? ठिक छ? मायाको हकमा के भइरहेछ? करियर कस्तो चल्दैछ? पारिवारिक अवस्था कस्तो चल्दैछ? सन्तुष्ट हुनुहुन्छ जीवनसँग? छैन भने पनि ठिक छ, धेरैको अवस्था त्यस्तै छ। जीवनै आफैमा सङ्घर्ष हो। सङ्घर्ष गरिरहँ, डटिरहँ, लडिरहँ। Half of the world is crying भनेर भनिन्छ। तपाईँभन्दा कति धेरै पीडामा त कति छन् कति छन्। तपाईँ धेरै मानेमा भाग्यमानी हुनुहुन्छ। पत्याउनुहोस् नपत्याउनुहोस्। र तपाईँ यो सुन्दा सुन्दैको स्क्रिनसट मलाई पठाउन सक्नुहुन्छ, आफ्नो बारेमा लेख्न सक्नुहुन्छ। साइलेन्ट लिस्न भएर कहाँ हुन्छ त नि, कहिलेकाहीँ यसो आउनुहोस् न पर्दा अगाडि, मलाई पनि खुसी लाग्छ कोही कहीँ बसेर मलाई सुन्दै हुनुहुन्छ भनेर, होइन? तपाईँ जोसँग सम्बन्धमा हुनुहुन्छ अथवा तपाईँ सिङ्गल हुनुहुन्छ भने एउटा टेस्ट गर्नुहोस् कि परीक्षा। हुन त प्रेमका परीक्षाहरू त कति दिनुपर्छ कति दिनुपर्छ, होइन? अहिले पो तपाईँले कति जोडीहरू देख्नुहुन्छ, उनीहरूले राखेको फोटोहरू भिडियोहरू देख्नुहुन्छ होला, बेस्ट कपाल, पर्फेक्ट कपाल, रब ने बना दी जोडी, यस्तो डायलगहरू खुब फेमस छ नि हाम्रो सोसियल मिडियामा। पर्फेक्ट पिक्चर, पर्फेक्ट फोटो देख्नु र त्यो पछाडिको उनीहरूको सङ्घर्ष सोध्ने हो भने धेरैको प्रेम कहानी कुनै न कुनै सङ्घर्षबाट गुज्रिएको हुन्छ, कुनै न कुनै परीक्षाबाट अघि बढेकै हुन्छ। सो तपाईँको हकमा तपाईँको प्रिय व्यक्ति अथवा तपाईँले जसलाई विशेष मान्नु भएको छ उसँगको तपाईँको जोडी साँच्चीकै जम्छ त, अथवा उसले तपाईँलाई साँच्चीकै माया गर्छ, मन पराउँछ त भन्ने हकमा, होइन? यो एउटा टेस्ट के 10वटा क्वेसन छ, 10वटा टेस्ट, यस्ता परीक्षा उसले पास गरेको खण्डमा चाहिँ तपाईँ असाध्यै नै इनकेस यो टेस्ट पास गर्नुभयो भने एटलिस्ट 7+ तपाईँको मार्क्स आयो भनेदेखि चाहिँ 7वटा भन्दा बढी टेस्ट पास गरियो भने चाहिँ फ्यान्टास्टिक छ तपाईँहरूको जोडी, उसले तपाईँलाई असाध्यै नै माया गर्छ, त्यसमा त कुनै शङ्का नै छैन। सुरु गरौँ। ओके, पहिलो टेस्ट हो टाइम टेस्ट, समय भन्ने चिज। उसले तपाईँसँग कति धेरै समय बिताउँछ। कहिलेकाहीँ त्यत्तिकै तपाईँ चिन्तित बन्नु भएको छ, उसले त मलाई समय नै दिँदैन, मेरो भावनाको कदरै गर्दैन भनेर, अथवा कुनै पनि विषयमा बोल्नै चाहँदैन, एक्लै एक्लै मात्रै गर्छ हरेक कुरा, खै त माया गर्छु भन्ने खालि व्यस्त मात्रै हुने भनेर तपाईँले कहिले त्यस्तो चिन्ता गर्नुभएको छ? व्यस्त सबैजना छन्, तर व्यस्तता भन्ने कुरा बहाना मात्रै हो। आफ्नो लागि जुन कुरा साँच्चीकै अमूल्य हुन्छ उसले जसरी पनि समय निकाल्छ। म त यो कुरामा पुरा विश्वास गर्छु। त्यसैले उसले टाइम टेस्टमा के पास गर्न पर्यो? ऊ व्यस्त छ, ठिक छ, तर पनि चाहिएको समय जुन तपाईँलाई अत्यावश्यक छ त्यो चाहिँ उसले तपाईँलाई दिन सक्नुपर्छ। होला भेट्नु मिल्दैन भनेर क्यान्सल गर्ला, बहाना बनाउला, कहिलेकाहीँ पाइन्छ, तर त्यो खालि रेगुलर बेसिसमा हुन्छ भने टेस्ट पास गर्दैन। Number 2, the treatment test. Treatment भन्नाले उपचारवाला ट्रिट होइन, उसले व्यवहार कस्तो गर्छ। त्यो व्यक्ति जसले तपाईँलाई माया गर्छ उसले सम्मानपूर्वक तपाईँलाई व्यवहार गर्नै पर्छ। यो सम्मान भन्ने चिज असाध्यै महत्त्वपूर्ण छ। यसको बारेमा मैले अरू पडकास्टहरूमा पनि फुल अन चर्चा गरिसकेकी छु। सो तपाईँको मनको भाव उसले बुझ्नको लागि प्रयास गर्छ कि गर्दैन, तपाईँको कुरा सुन्छ कि सुन्दैन, तपाईँसँग सरसल्लाह गर्छ कि गर्दैन, तपाईँलाई एक व्यक्तिको रूपमा उसले सम्मान गर्छ कि गर्दैन। सो सानो कुराहरू नै हो कि सम्मान भन्ने चिज वास्तवमा। यो टेस्ट पास छ कि छैन। Number 3, compromise test. Compromise भन्नाले भयङ्कर त्याग समर्पणको मात्रै कुरा गरे होइन। हरेक मानव सम्बन्धमा केही न केही त्याग समर्पण त गर्नुपर्ने नै हुन्छ मान्छेले। विशेष गरेर अझ रोमान्टिक सम्बन्धको कुरा गर्दा त कहिलेकाहीँ अलिक टाढैसम्म पुगेर होइन त्यस्तो पनि समर्पण त्याग गर्नुपर्ने हुन्छ। यहाँ त्याग भनेको जुन उसलाई सजिलो लागिरहेको छ अथवा जुन ऊ फोर्स रूपमा गर्न चाहँदैन, तर मेरो पार्टनर खुसी हुन्छ भने it's okay भन्ने कुरालाई नै लिउँ न कम्प्रोमाइज भनेर, होइन? जस्तै तपाईँलाई कुनै गेम हेर्नै मन लाग्दैन रे, तैपनि तपाईँ साथ बसेर गेम हेर्दाखेरि तपाईँको पार्टनर खुसी हुनुहुन्छ भने तपाईँ साथ बसिदिनुहुन्छ। कुनै मुभीको हकमा पनि त्यस्तो हुनसक्छ, होइन? अथवा कसैलाई भेट्ने कुरामा हुनसक्छ, अथवा एकअर्काको परिवारसँगको सम्बन्ध हुनसक्छ। हो त्यस्तो त्यस्तो कुराहरू के।
सो त्यो कम्प्रोमाइज टेस्ट पास भयो कि भएन? नम्बर 4, एकअर्काको सहभागिता के the involvement टेस्ट भनौँ। ऊ तपाईँको जीवनमा कतिको संलग्न छ, सहभागी भएको छ। जस्तै हरेक कुरा तपाईँले एक्लै मात्रै गर्ने हो कि एकतर्फी मात्रै रोटी पाक्दैन, एक हातले ताली बज्दैन, टिकटकमा फेमस कि आजकल होइन। सो कुनै एउटा प्लान गर्नु पर्यो, कुनै एउटा कहीँ मिटिङ गर्नु पर्यो, अथवा कि हुन्छ नि एकअर्का रिलेटेड केही गर्नु पर्यो भने जहिले एक्लै मात्रै तपाईँलाई रोटी पकाउनु पर्दा त झ्याउ लागिहाल्छ नि होइन। सो उसको सहभागिता तपाईँको जीवनमा त्यो टेस्ट के छ, पास गरी गरेन। नम्बर 5, ससानो कुराको टेस्ट क्या, द स्मल थिङ्स टेस्ट. यो भने मैले माथि पनि भने ससानो कुराहरूको सङ्गमै हो कि वास्तवमा माया भन्ने चिज है। ससानो कुरा तपाईँको बारेमा, जस्तै तपाईँ एकदमै धेरै कामले थाकेको बेलामा तिमी ठिक छौ भन्ने फोन गर्ने, तिमी राम्रोसँग घर पुग्यौ भन्ने, तपाईँको फोन एकदम डेड हुन लाग्छ उसलाई चार्जमा हालिदिने, ससानो कुराले तपाईँलाई यस्तो थकाइ लागिरहेछ भने यस्तो तपाईँको मसाज गरिदिने, तपाईँलाई टाउको मतलब हुन्छ नि यस्तो थमथमाएर सुमसुमाएर माया गरिदिने, त्यस्तो गर्छ कि गर्दैन उसले? सो स्मल थिङ्सवाला टेस्ट पास हो कि होइन? नम्बर 6, द कम्युनिकेसन टेस्ट. एकअर्कासँगको तपाईँहरूको अन्तर्क्रिया कस्तो छ? तपाईँ मात्रै हो टेक्स्ट पठाइरहने, तपाईँ मात्रै उसलाई फोन गरिरहने, अथवा तपाईँ मात्रै हो भेट्न अघि बढिरहने, अथवा कुराकानी गर्दाखेरि तपाईँ मात्रै हो मनको भाव राखिरहने, ऊ चाहिँ के पनि नबोल्ने, त्यस्तो हो कुरै हुँदैन हाम्रो त, गफै हुँदैन हाम्रो त, खै उसको कुरा म कसरी बुझ्नु, राम्रो होइन है यस्तो त। यो टेस्ट के हो, पास हो कि होइन? यो महत्त्वपूर्ण टेस्ट हो है, पास हुनुपर्छ। नम्बर 7, उसको सम्झनाको टेस्ट क्या, द रिमेम्बरेन्स टेस्ट. उसको स्मरण शक्ति कस्तो छ? हुन त हामी आजकल धेरै कुरा बिर्सन्छौँ है, स्पेसली सोसियल मिडियामा स्क्रोल गर्दा गर्दा मान्छेको सर्ट टर्म मेमोरी लस धेरैको भएको छ। म कहाँ गएको थिएँ, के खाएको थिएँ, के लगाएको थिएँहरूमा यादै छैन टाइप क्या। त्यस्तो त ठिक छ, तर पनि केही महत्त्वपूर्ण डेट हुन्छन्, ठाउँ हुन्छन्, केही कुरा हुन्छन् एकअर्काको विषयमा उसले कतिको याद गरेको छ? यो टेस्ट पास हो कि होइन? नम्बर 8, भाषाको टेस्ट। यो भनेको उसले बोल्ने भाषा होइन, द ल्याङ्ग्वेज टेस्ट भनेको उसले बोल्दा बोल्दै शब्दहरू अब मबाट हामीमा परिवर्तन कति गर्छ। विशेष गरेर ऊ एकदम गम्भीर छ सम्बन्धमा भनेदेखि हाम्रो भनेर, तिमी र म भन्ने खालको भाषा प्रयोग गर्न थाल्छ। त्यो टेस्ट पास हो कि होइन? र सेकेन्ड लास्टमा पब्लिक टेस्ट। सार्वजनिक स्थलको कुरा गर्दाखेरि अथवा आफ्नो फ्यामिली, आफ्नो फ्रेन्ड्स, आफ्नो कलिगमाझ तपाईँहरूको सम्बन्ध उसले बताएको छ कि छैन, उसको परिवारलाई भेटाउन चाहेको छ कि छैन। यदि सिरियस छ, साँच्चीकै माया गर्छ भने पब्लिकमा त उसले प्राउडली भन्न सक्नुपर्ने हो होइन? फेरि उसको बडी ल्याङ्ग्वेज हेर्नुहोस् न पब्लिकमा कस्तो छ, तपाईँको छेउ आउन अप्ठ्यारो मान्ने हो कि होइन, अथवा टाढै बस्छ लाज हुने जस्तो। यो टेस्ट पास गरेछ कि छैन? र लास्टमा द क्वेसन टेस्ट. उसलाई सोध्नुहोस् के तपाईँको मैले माथि 9वटा कुरा भन्दाखेरि दिमागमा कति कुराहरू त आएको छ नि होइन, तपाईँ दुईजनाको पर्सनल कुरा त म सबै त कहाँ थाहा पाउन सक्छु र, तर तपाईँलाई कति दुविधा होला, के के कुरा सोध्नु होला, उसलाई सोध्नुहोस्। आजको दिनमा जति प्रश्न सोध्नुहुन्छ, जति अन्तर्क्रिया गर्नुहुन्छ, जति कुरा थाहा पाउनुहुन्छ, भोलिको दिनमा तपाईँलाई उति सजिलो हुन्छ, किनकि समयमै तपाईँले रेड सिग्नल वा ग्रिन सिग्नल थाहा पाइहाल्नुहुन्छ नि। पछि गएर टाउकोमा हात लाएर हे राम के गरेछु मैले भन्ने दिन कतिखेर आउँदैन, जब प्रश्न सोध्नुहुन्छ, जब सङ्कोचहरू, जब आफूलाई लागेका दुविधाहरू समयमै तपाईँले निर्मूल पार्नुहुन्छ। एउटा बोनस टिप दिन्छु है, त्यो मान्छे भोलि पर्सि चेन्ज हुन्छ अनि म खुसी हुन्छु भन्ने मानसिकतामा कहिले अघि नबढाउँ है। आज ऊ जे छ त्यही रूपमा सदैव उसलाई स्वीकार्न सकिन्छ भने मात्रै सम्बन्धमा अघि बढौँ। भोलि पर्सि चेन्ज भइदिएन भने तपाईँ त्यही चेन्जको आश लिएर सम्बन्धमा गाँसिनु भएको छ। What if तपाईँले चाहेको परिवर्तन आएन भने? त्यसैले कुरा बुझ्नुभयो। सो 10वटा टेस्टमध्ये कतिवटा टेस्ट पास गर्यो? Do let me know.